यसरी बनाएको गोलभेडा गुन्द्रुकको अचार जेसँग खाए नि भयो। हामी चाहिँ आज कोदोको ढिँडोसँग खाने प्लान छ।
नमस्कार, कुँवर्स होम कुकिङमा सबैलाई स्वागत छ है।
आज चाहिँ हामी यहाँ यो रायोको गुन्द्रुक छ घरमै बनाएको, यसलाई चाहिँ गोलभेडासँग मिसाएर हैन पिरो बनाएर अचार बनाउँदैछु। त्यसको लागि अब सुरुमा यो गुन्द्रुक थोरै आफूलाई कति चाहिन्छ त्यसलाई फ्राई गर्ने। फ्राई गर्नु मैले यो ससप्यान ल्याएको छु हैन, यति भए पुग्छ होला। गुन्द्रुकलाई एकैछिन फ्राई गरौँ। काट्नुपर्ने भए काट्न पनि सजिलो हुन्छ फ्राई गरेपछि। अलिअलि काट्नुपर्छ होला कुनै कुनै, यसलाई चलाइरहनुपर्छ नभए फेरि डढ्छ। मिठो बास्ना आउन थालिसक्यो। यो भयो, अब यसलाई निकालिदिउँ। यसलाई खनाइदिइहाल्नु, फेरि डढ्छ भाँडामा। एकैछिनपछि यो चुरुम चुरुम हुन्छ, यसलाई हातले भाँची नै हुन्छ, काटी नै हुन्छ। एकैछिन रहोस् है। अब म यही भाँडामा थोरै तेल हालेर गोलभेडा नै फ्राई गर्छु। थोरै तेल, एउटा खुर्सानी नै हालिदिउँ, एउटा कि दुइटै हालिदिउँ। यो गोलभेडालाई फेरि हालिदिउँ। अब यसमा नुन आधा चम्चा जति, बेसार थोरै, छोपेर एकछिन पकाइदिउँ। यसलाई चलाइदियो हुन्छ यसरी। सिँगे सिँगे हाल्यो भएर गुड्छ। ठुल्ठुलो गोलभेडा छ भने काटेर हाल्नु पर्यो। यो चाहिँ सानो सानो गोलभेडा भएर यतिकै पाक्छ। अब आगो छ भने त झन् अझ पोलेर बनायो भने अझ दामी हुन्छ। अब पाक्न लाग्यो अझ 2 मिनट जति। अब यो अहिलेको गुन्द्रुक ए झुरुम झुरुम भइसक्यो, यसलाई काट्न नि पर्दैन, यत्तिकै अलिअलि टुक्राइ हुन्छ। यसमा थोरै पानी हालेर भिजाइदिउँ। अब यहाँ भिजोस् एकछिन। यो गोलभेडा रेडी भइसक्यो, यहाँ छोपिदिउँ। यो गुन्द्रुक नि भिजिराखेको छ यहाँ साइडमा। यो थोरै प्याज, प्याज धेरै चाहिँदैन, एक क्वार्टर भनौँ न, आधीको नि आधी। त्यसपछि अर्को यो चारवटा खुर्सानी, हरियो खुर्सानी ल्याएको छु। दुईवटा यो लसुन पनि छ, यसलाई नि काटौँ। काटकुट सक्यो। यसमा यो दुईवटा लसुन स्लाइस गरिदिएको छु, प्याज ठुलो प्याजको एक क्वार्टर जति, अनि धनियाँ यति छ, अनि चारवटा हरियो खुर्सानी छ। अनि यो गुन्द्रुक भिजिसक्यो, यसलाई नि यसको पानी नि फालिदिउँ, पुरै निचार्नु पर्दैन, अलिअलि यसमा गुन्द्रुक निचार्दै हालौँ। अब यो गुन्द्रुक भयो, गुन्द्रुकलाई अलिअलि अब यो सुरुमा लसुन खुर्सानी हालेर थिच्दिउँ। लसुन खुर्सानी गोलभेडा, अनि गोलभेडा यहाँ पाकेको गोलभेडा रेडी भइसक्यो। यसलाई साइडमा राखिदिउँ। यसमा नुन पनि हालिहालौँ। नुन अघि आधा चम्चा जति गोलभेडा हालिसकेको छु, भनेपछि गुन्द्रुक अनि अलि गोलभेडालाई नै अझ पुग्दैन होला, एक चम्चै चाहिन्छ होला।
एउटा अघिको फ्राई गरेको खुर्सानी छ, त्यो नि यसैमा हालिदिउँ। दुईवटा खुर्सानी हालेको थियो। गोलभेडाको अमिलो पुगेन भने थोरै कागती हाल्दा हुन्छ। पछि म लास्टमा चाखेपछि हेरौँ ल। जहाँसम्म लाग्छ गोलभेडा अमिलै हुन्छ। पुरै यो पिनिनु पर्दैन। खुर्सानी नि काटेको हो, यो नि स्लाइस गरेको लसुन हो। प्याज पनि नकाटिकन हाल्ने हो। अनि अब यो गोलभेडा नि हालिदिउँ यसै गरी। अब यसमा एक्स्ट्रा चाहिने भनेको लसुन पहिल्यै हालेको छ हाल्न त, तैपनि थोरै आधा चम्चा जति भनौँ न। बेसार पनि थोरै, एकदम थोरै, थोरै पानी नै हाल्नु पर्ला जस्तो। यसरी बनाएको गोलभेडा गुन्द्रुकको अचार जेसँग खाए नि भयो। हामी चाहिँ आज कोदोको ढिँडोसँग खाने प्लान छ। अब यसलाई चिउरासँग खाए नि हुन्छ, यस्तो खालको मिठो हुन्छ। मकैसँग खाए नि भयो, भातसँग भइहाल्यो खाए नि भयो। भयो, एकचोटि नुन चाख्थ्यौँ के भएको छ, ठिकै छ। अलिकति पानी थप्छु। एक एक गोलभेडाको पखालेको, त्यसपछि यो काटेको धनियाँ नि हालिदिउँ, अनि नुन फेरि थप्नुपर्ने भयो पानी थपेपछि। अब यो बाँकी प्याज पनि हालिदिउँ। प्याजलाई चाहिँ यसो मिसाइदिउँ मात्रै। गुन्द्रुक गोलभेडा भएको अब एकचोटि चाखौँ। आज ढिँडो खाने भयो मर्ने गरी। यति नै हो। अब यसलाई खनाउनु मात्रै बाँकी हो। अहिले यति नै गरौँ होला। एउटा फोटो खिच्नु छ।
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईँहरूको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसको साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।